भएको छ, गर्व लाग्छ। एउटा खेलाडी संसारमा खेल जितेर फर्कँदा राष्ट्रपतिदेखि सामान्य मान्छेले पनि मेरो देशको खेलाडीले जितेर फर्के भनेर सम्मान र गर्व गर्छ। त्यसकारण तपाईहरू संसारमा सबभन्दा ज्यादा सम्मान पाउने अनि संसारको अहिलेको अवस्थामा सबै दुनियाँले हेर्ने, देख्ने, चिन्ने त्यो खेलाडी नै हो। त्यसकारण यहाँहरूलाई हार्दिक शुभकामना छ। तपाईले त्यो तहको उच्चतम अनुशासन कायम गर्नुहुनेछ। मेरो हार्दिक अनुरोध छ, अस्ति भर्खर मात्रै मैले हाम्रै जिल्लाको एउटा अर्को गाउँपालिकाले आयोजना गरेको खेलमा म पुरस्कार बाँड्नको निम्ति त्यहाँ उपस्थित भएको थिएँ। जुन क्लबले खेल जित्यो, अर्को हार्ने क्लबका मान्छेहरूले दोस्रो हुने क्लबकाले अघिल्लोलाई चुटेर घाइते बनाइदिनु भयो। दुःखको कुरो त्यो घाइते हुने मान्छे फेरि हाम्रो मुलुकको पनि रहेन रहेछन्, बाहिरका रहेछन्, अफ्रिकी मुलुकका। जो घाइते भयो त्यो क्लबका साथीहरूले पुरस्कार लिनै मान्नु भएन। बल्ल गाउँपालिका र हामी सबै लागेर उहाँहरूलाई अनुरोध गर्यौँ र हामीले पुरस्कृत गर्यौँ। मेरो अनुरोध छ, हार र जितलाई स्वीकार गरौँ। हामी राजनीतिमा भएकाहरूले त्यसलाई गजबसँग स्वीकार गर्दछौँ। हामी यही छौँ। नरबहादुर श्रेष्ठ र बर्मा लामा दुईटा पार्टीबाट चुनाव लड्नु भएको थियो। अहिले दुईजनै सँगै हुनुहुन्छ, मिलेर काम गर्नुहुन्छ। अघि नै पनि बर्मा लामाजीले भनिसक्नुभयो, हाम्रा मञ्च, हाम्रा छलफल, हाम्रा बहस हामी अनेक ठाउँमा गरौँला। मुलुक निर्माण गर्नको निम्ति, हाम्रो गाउँपालिका निर्माण गर्नका निम्ति हामी एकमत छौँ। हामी काङ्ग्रेस र कम्युनिस्ट चुनावमा हुँदाखेरि मतका हिसाबले दुईटा चुनाव चिन्हमा चुनाव लड्छौँ, चुनावमा भोट माग्छौँ। जसका भोट धेर हुन्छन् त्यसलाई विजय भएको भन्छौँ। लोकतन्त्रले यही कुरालाई गरेको छ। त्यसकारण हामी विचारका हिसाबले बहस गरौँला, छलफल गरौँला। मुलुक निर्माणका निम्ति हामी एक ठाउँ छौँ। त्यसकारण यहाँहरूलाई मेरो हार्दिक अनुरोध छ कि यसबाट सिक्ने गरौँ र हामी बहस र छलफललाई अमर्यादित ढङ्गले अगाडि नबढाउँ। त्यसकारण खेलाडीहरूले त हामी राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई तपाईँहरूले सिकाइदिनुपर्छ, किनकि तपाईँहरू उच्च सम्मानका साथ एकले अर्कालाई सम्मान गर्नुहुन्छ। त्यसबाट हामी सिक्ने कोसिस गर्नेछौँ। यहाँहरूलाई हार्दिक शुभकामना छ। जहाँसम्म यहाँ मेलुङमा आइपुग्नुभयो, यहाँहरू कोही कोही बाहिरबाट हुनुहुन्छ, कोही यहीँको हुनुहुन्छ। मेलुङ कुनै बेला हाम्रो पूर्व 2 नम्बरको एउटा केन्द्र थियो। आदि केही कार्यालयहरू मेलुङमा थिए, आदि कार्यालयहरू रामेछापमा थिए। दोलखा र रामेछाप त्यस बेलामा पूर्व 2 नम्बरको यो एउटा मेलुङ केन्द्र आज पनि यसैका नाउँबाट गाउँपालिकाको नाउँ मेलुङ गाउँपालिका राखिएको छ। यही मेलुङले गर्व गर्नुपर्छ कि मेलुङ सधैँका निम्ति पनि त्यो परिचित छ। म आफै 2036 सालको असोज महिनामा मेरा मित्र अहिले पनि दुईजना यी हुनुहुन्छ, रविन्द्र अधिकारी र के रविन्द्र कार्की र जनार्दन पोखरेल। उहाँहरू त्यो बेलामा विद्यार्थी सङ्गठनमा, फरक विद्यार्थी सङ्गठनमा, म फरक विद्यार्थी सङ्गठनमा थिएँ। पहिलोपल्ट म मेलुङ त्यस बेलामा आएको थिएँ। मलाई सम्झना छ, 39 साल होला, यहाँ एउटा वीरेन्द्रशील प्रतियोगिता भएको थियो। म पनि त्यस बेला शिक्षक भएको नाताले खेलाडी लिएर म मेलुङ आएको थिएँ। यसपटक तपाईँहरूको खेलको सुरुवाती हेर्नको निम्ति एउटा जनप्रतिनिधिको नाताले तपाईँका ठाउँमा उपस्थित छु। बेग्ला बेग्लै पात्र, बेग्ला बेग्लै बेलामा मान्छे एउटै तर फरक फरक शैलीमा उपस्थित हुँदा बेग्लै रमाइलो हुने गर्छ। कुनै बेला विद्यार्थीको नाताले, कुनै बेला शिक्षक भएर, कुनै बेला जनप्रतिनिधि भएर तपाईँहरूकामा आइपुग्दाखेरि मलाई यही मेलुङ हिँडेर मात्रै आउँथ्यौँ। अघि अध्यक्षज्यूले नि भन्नुभयो, बर्मा लामाले पनि राख्नुभयो, हामी यहाँका समृद्धिका निम्ति यी बाटोहरू बनाउन, यहाँ अपुग भएका चिजहरू पूर्वाधारका निम्ति छन्। र मलाई फोनमा नै गाउँपालिकाको अध्यक्षले भन्नुभएको थियो कि मेलुङको एउटा, मेलुङको मात्र होइन, हाम्रो पूर्व 2 नम्बरको सान यो टुँडिखेल बनाउनको निम्ति प्रदेशले के गर्छ भनेर मलाई सोध्नु भएको थियो। म मैले प्रदेशको मन्त्रीसँग पनि सल्लाह गरेको छु, जे सकिन्छ हामी यसको निम्ति काममा लाग्नेछौँ। धेरैभन्दा धेरै खेल खेल्नको निम्ति लाग्ने गरिकन बनाउने गरिकन यस्ता पूर्वाधारहरू के केमा लाग्नुपर्छ, सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकार सबै मिलेर हामीले काममा जानुपर्छ। त्यसका निम्ति जोड्ने कुरामा पनि एकजना जनप्रतिनिधि भएको नाताले म तपाईँको स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारसँग जोडाइदिने कोसिस गर्नेछु। यो खेल मार्फत।